तपाई हाम्रो राष्ट्रिय परिचय पत्र चाहिँ बनेर रेडी भयो कि भएन भनेर चाहिँ चेक गर्ने एउटा नयाँ तरिका आइसकेको छ। Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्न चाहन्छु म तपाईँहरूको आफ्नै साथी सामुएल। आजको यस भिडियोमा रहेर विशेष गरी तपाईँले पनि राष्ट्रिय परिचय पत्र, नेसनल आइडेन्टिटी कार्डको लागि चाहिँ तपाईँले चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष अगाडि तपाईँले चाहिँ आवेदन दिनुभएको थियो भने अब हाम्रो राष्ट्रिय परिचय पत्र चाहिँ लिन जाने बेला भयो कि भएन, रेडी भयो कि भएन भनेर चाहिँ हामीले चाहिँ चेक गर्ने एउटा नयाँ तरिका आएको छ। सरकारले हाम्रो लागि एउटा नयाँ वेबसाइट बनाइसकेको छ, जहाँबाट हामीले चाहिँ नागरिकताको डिटेल राखेर हैन, परिचय पत्रको डिटेलहरू राखेर हामीले चाहिँ कार्ड बन्यो कि बनेर हामीले चेक गर्न सक्छौँ। यदि हजुरहरू पनि जान्न चाहनुहुन्छ, चेक गर्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन हेर्नुपर्ने हुन्छ, नत्र तपाईँले बुझ्नुहुने छैन। भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने यस भिडियोलाई एक लाइक गरिदिनु होला र यस्तै प्रकारको जानकारीमूलक टेक्नोलोजी रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ म चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु। अब तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ प्रिन्ट भएको छ कि छैन भनेर एउटा नयाँ साइट आएको छ, त्यहाँबाट तपाईँले चेक गर्न सक्नुहुन्छ लिन जाने बेला भयो कि भएन। यहाँ तपाईँ चाहिँ क्रोम ब्राउजरमा जानुहोला, मोबाइलमा हुनुहुन्छ भने पनि, तपाईँको डेस्कटप छ भने पनि ठिकै हुन्छ। अब यहाँनिर तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ क्रोम ब्राउजरमा गएर सिटिजन पोर्टल DONICDR। हेर्नुहोस् त, यहाँनिर मैले तपाईँलाई चिन्ह लगाइदिरहेको छु, सिटिजन पोर्टल DONIDCR है। यति तपाईँले टाइप हानेर सर्च गर्नुभयो भने यहाँनिर सिटिजन पोर्टल भनेर फर्स्टमा एउटा वेबसाइट आएको छ, देख्न सक्नुहुनेछ सिटिजन पोर्टल भनेर। यो वेबसाइटमा नेपाल सरकारको जानुपर्ने हुन्छ। तपाईँ यहाँ जानुभयो भने अहिले यो वेबसाइट चाहिँ उनीहरूले चाहिँ बनाउने क्रममा छ होइन, यहाँबाट हामीले चेक गर्न सक्छौँ, म्यानेज हुँदैछ यो। अब त्यसपछि यहाँबाट हामीले चेक गर्न चाहनुहुन्छ भने डाइरेक्ट यहाँ यस्तो खुलेर आउँछ। अब यहाँनिर चाहिँ तपाईँले चाहिँ चेक your NID card, यहाँ यता हेर्नु होला तपाईँले, check your NID card status from request number। अब रिक्वेस्ट नम्बर कहाँबाट ल्याउनु भन्दाखेरि तपाईँले आवेदन दिएको त्यो फर्म होला, त्यो फर्ममा चाहिँ सबभन्दा माथि चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ व्यक्तिगत विवरणभन्दा ठ्याक्कै मुनि आवेदन नम्बर, रजिस्ट्रेसन नम्बर भनेर त्यहाँनिर चाहिँ आउँछ है तपाईँको चाहिँ। त्यसपछि त्यसलाई चाहिँ तपाईँले यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब यहाँनिर म check your NID card status from request नम्बरमा जान्छु। यहाँनिर तपाईँले आफ्नो रिक्वेस्ट नम्बर हालिदिनु होला। मैले यहाँनिर हालिसकेको छु। अब यहाँनिर चाहिँ सर्चमा जानु होला। म सर्चमा गएँ। सर्चमा गएपछि यहाँनिर देख्न सक्नुहुनेछ। अब यहाँनिर मैले चाहिँ सर्च गरेँ, कतिपय अवस्थामा इनकरेक्ट भन्छ। फेरि तपाईँले एनआइडी नम्बर हालेर, रेजिस्ट्रेसन नम्बर हालेर यहाँनिर सर्च गर्नु भने यहाँ के भनिरहेको छ देख्न सक्नुहुनेछ। Your NIS, अब नम्बर दिन्छ हामीलाई यहाँनिर चाहिँ राष्ट्रिय परिचय नम्बर दिन्छ र एनआइडी कार्ड is देख्न सक्नुहुन्छ प्रिन्टिङ भनेर यहाँनिर लेखेको छ, QUEUE Q भनेको छ, क्युमा छ भनेको। अब यो चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्र चाहिँ अझैसम्म पनि प्रिन्ट भएको छैन, देख्न सक्नुहुनेछ। प्रिन्ट भयो भने त्यहाँनिर चाहिँ एप्रुभड अनि तपाईँको त्यहाँनिर चाहिँ you can collect your national identity card भनेर चाहिँ बेस्ट रिगार्ड भनेर तपाईँलाई आइ नै हाल्छ है। अब यहाँनिर अर्को तरिका भनेको चाहिँ check your NID number from citizenship details भनेको चाहिँ यहाँ देख्न सक्नुहुनेछ। सिटिजनसिपबाट पनि हामीले चेक गर्न सक्छौँ। यहाँनिर आफ्नो पुरा नाम राखिदिनु होला, फुल नेम राखिदिनु होला, यताबाट नेपालीमा लेख्नु पऱ्यो, यता इङ्ग्लिसमा लेख्नु पऱ्यो, यता जन्ममिति तपाईँले हालिदिनु पऱ्यो। यहाँ जन्ममिति भनेको यहाँनिर नेपालमा हालिदिनु होला, नेपालीमा। नागरिकता नम्बर हालिदिनु होला, नागरिकता जारी मिति हालिदिनु होला यहाँनिर। अब यहाँनिर मैले पुरा नाम हाल्दैछु। यहाँनिर चाहिँ मैले जन्ममिति पनि हालेँ। अब यहाँ मैले नागरिकता नम्बर हाल्छु, नागरिकता जारी मिति पनि हालेँ। यति हालेपछि यहाँनिर देख्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर तपाईँले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। तल सर्चको अप्सनमा जानुहोस्। यहाँनिर मैले सर्चको अप्सनमा गएँ। त्यसपछि name in Nepali does not match भनेको छ। यो वेबसाइट चाहिँ उनीहरूले चाहिँ बनाउने क्रममा छ। तपाईँले चाहिँ यहाँनिर चाहिँ check your NID card request नम्बरबाट मात्रै अहिले हेर्न सक्नुहुनेछ। अब 1-2 महिनापछि, केही समयपछि यता चाहिँ हामीले नागरिकताबाट पनि हेर्न सक्छौँ, यदि तपाईँले आफ्नो फर्म नै हराउनु भएको छ भने चाहिँ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? मैले सम्पूर्ण कुराहरू तपाईँले यहाँनिर जानकारी दिइसकेको छु। तपाईँले चाहिँ आफ्नो नागरिकताको कुराहरू राखेर अथवा तपाईँले चाहिँ यो वेबसाइटमा गइसकेपछि तपाईँले आफ्नो रजिस्ट्रेसन नम्बर, दर्ता नम्बर अथवा राष्ट्रिय परिचय पत्रको नम्बर हालेर पनि तपाईँको कार्ड चाहिँ प्रिन्ट भयो कि भएन भनेर तपाईँले चाहिँ चेक गर्न सक्नुहुनेछ। अब यति गर्दा पनि तपाईँको भएन भने चाहिँ तपाईँले मोबाइल बक्समा गएर त्यहाँनिर DONICDR मा गएर तपाईँले त्यहाँनिर चाहिँ मेसेज पनि तपाईँलाई आउन सक्छ। धेरैजनाको भट्टाभट आउँदैछ। त्यहाँनिर चाहिँ यो तपाईँको एनआइडी कार्ड is approve होइन, त्यहाँनिर जिल्लामा आइसकेको छ भनेर तपाईँलाई चाहिँ त्यसरी म्यासेज आउँछ। हजुरहरूलाई आजको यस जानकारी कस्तो लाग्यो त? यस भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गर्नु अवश्य नभुल्नुहोला। साथीभाइहरूमा तपाईँले सेयर पनि गरिदिनु होला यस भिडियोलाई। र यस्तै प्रकारको जानकारीमूलक होइन टेक रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुएल युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई घन्टीलाई बजाएर अलमा सेलेक्ट गरिदिन नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।